Hello guys, welcome back to Sunuwar Deep भ्लगमा स्वागत गर्न चाहन्छु। अहिले भने चाहिँ मर्निङ सेसन, यसो घर गाउँको दृश्यहरू देखाइरहेको छु म, मर्निङको भ्यूहरू चौटसँगले हैन। अनि यो चाहिँ काठमाडौँ जाने गाडी गइसकेको छ गाउँबाट। यता केराहरू पनि तयार भइसकेको छ है। यता हाम्रो घर अगाडिको फुल गार्डन भयो, यस्तो रहेको छ। चौट अहिले चाहिँ म फुलहरू देखाइरहेको छु हैन। यो फुलको चाहिँ ठ्याक्कै फेरि नाम आएन। यो फुल चाहिँ मखमली भन्छ, एकदम राम्रो फुल हो मखमली चाहिँ। यो पिन्दालो फुल भयो भने यो चाहिँ तिउरे फुल भन्छौँ हामी, हजुर के भन्नुहुन्छ। अनि अहिले भने म फेरि हाम्रो तरकारी बारे घिरौला, यो चाहिँ घिरौलाहरू पनि फलिरहेको अवस्था चटाउ भने म घर गोरेनतिर भिजिट हानिरहेको छु गाइस। हाम्रो के कस्तो छ भन्ने कुरो, यो हाम्रो नेबुवा भयो। ओ थुक रसाइहाल्छ यार नेबुवाले चाहिँ, प्रशस्तै छ तर खानै मन लाग्दैन हो, त्यस्तो छ है गाइस। अनि अब फेरि म हाम्रो डल्ले हुनुहुन्छ, उहाँ चाहिँ एक्लै हुनुहुन्छ, उहाँको जोडा अस्ति नै बिदा हुनुभयो बिमारको कारणले गर्दा। अनि यो चाहिँ मेरो बिहानको कामहरू देखाइरहेको छ गाइस। मैले बिहान सब गोबर घसेटा गरेर गोरुलाई पनि घाँस हालेँ, यता बाख्रा खोरा पनि सब क्लिन हानेर अनि घाँस चुनेर अहिले खाँदैछ, किनकि अब फोन आफूले पक्रिनु पर्ने हुन्छ। अनि मैले त्यो कुरा भिडियो गरेन। अनि यसो अहिले चाहिँ अनि सबै कुरो गरेर भिडियो गरिरहेको छु। तिनवटा कोठा रहेको छ यस मसिनो पाठाहरू यस्तोसँगले छ गाइस। हाम्रो पाठाहरूलाई यसो होइन जिस्काइरहेको अवस्था। अब चाहिँ भने म यसो घोडेनतिर जानेछु होइन, बाख्रा खोर हुँदै के कस्तो छ यसो अवलोकन हान्दैछु म तपाईँहरूलाई। म हाम्रो गाउँको एकदम अर्ग्यानिक अपडेट दिइरहेको छु। हाम्रो कागती बगान र यो हाम्रो कफी चाहिँ मस्त फल्छ है हाम्रोतिर। कफी खेती गऱ्यो भने चाहिँ हुन्छ होइन। त्यही हो अब भने जस्तो भाउहरू त छ राम्रै, तर कफी चाहिँ एकदम झ्याउ हुन्छ क्या। कफी उत्पादन गरेर गर्नु चाहिँ। हाम्रो नरिवलको बोट भयो यो, यसपालि नरिवल चाहिँ सबै बेचिदिएको। अनि यहाँ मसिनो फुल्दैछ। यो लुद्रासेको झ्याङ भयो। लुद्रासे पनि फल्नु त अत्यन्तै फलेको छ होइन, ठिकै, तर चढेर हेरेको मूलधार मालहरू चाहिँ देखेन क्या। कफीहरू रहेको छ मुनिबाट। कफीहरू पहिला त धेरै थियो, अनि आएर मम्मीले सब काटिदिनु भयो कफीहरू। त्यस्तो नि त। रुद्राक्षीमा भर्याङ लाएर चढेर हेरेको मालै भेटेन हौ, देखिएन हौ। यो भयो हाम्रो। अब भने म फेरि यता होइन चट्ट घुम्दैछु घरको पछाडितिर। फुलहरू यसरी फुलिरहेको छ भन्नुपर्छ गाइज। फेरि यता केरा पसाउँदैछ। केरा घारीहरू मुनितिर अत्यन्तै छन्, तर मुनि मुनिको चाहिँ हाम्रो पर्दैन। यो जस्ट देखेको चाहिँ हाम्रै हो, योभन्दा मुनि गराबाट चाहिँ उता चाहिँ अर्काकै पर्छ क्या। तर जति पनि मान्छे आउँछ कन्फ्युज हुन्छ, हाम्रो केरा बगान भनेर सम्झिन्छन् मान्छेहरूले। अमलाको बोट भयो, यो अमला पनि दामी फल्यो त्यसपालि। हे गाउँको केटाकेटीहरू आएर पुरा यहाँ चढेर खाएर सक्दैन नि हौ ढुट्टो। अनि घरको छतबाट देख्ने दृश्यहरू यो चाहिँ, तलतिर केरा बगान, उता परतिर धान खेतीहरू, धानहरू अहिले पोसाउनु पोसाउनु बेला भइसकेको छ भन्नुपर्छ गाइज। सो अनि अहिले भने चाहिँ म यसो देखाइरहेको छु है हाम्रो छतबाट गाउँको भ्यूहरू यस्तो रहेको छ। गाउँघरहरू रुख बिरुवाहरूले पुरा छेकिदिन्छ त्यस्तो छ होइन। आकाशहरू त पुरा छ है, घाम निस्केको छैन चाहिँ एकदम मर्निङ सेसन हो। हाम्रो मुनिको यसो यस्तो रहेको छ। छतमा यहाँ रोपेको यो सो अनि गाइज, मर्निङमा आँखा त सुनिरहेको छ कि क्या हो यार। सो फेरि हामी कामतिर जानुपर्ने हुन्छ, जोडिनु पर्ने हुन्छ गाइस। यो चाहिँ हाम्रो मरिचको झ्याङ हो, आँपमा लगाइदिएको, अलिक फुल्ने बेला भएको छैन। मस्त जङ्गल चाहिँ छ, तर अलिक किरा खटेराले खाइन्छ क्या। यता हाम्रो मम्मीले चाहिँ कुखुरालाई चारो दिनुहुँदैछ। अब कुखुरा रह्यो यो चाहिँ गाइस, के गर्नु हो, घरमा यसो जुठा उठा मुठा खाने कुखुराहरू पाल्नुपर्छ अरे भन्छ कुखुरा, तर मलाई लास्ट मन पर्दैन यार, जताततै फोहोर गरेर ध्वंस यार, चारो यति खान्छ कि यिनीहरूले त्यस्तो नि। हाम्रो यो चाहिँ ठाडे खुर्सानी भन्छ है गाइस, बोवाल फल्दो रहेछ ठाडे खुर्सानीहरू चाहिँ। यो चाहिँ अब ठ्याक्कै सिउँडी जस्तो छ, तर के भन्छ यसको नाम चाहिँ थाहा छैन। मैले एउटो लिएर रोपेको यति अग्लो भयो कि उहाँ तल भुइँबाट माथि घरको छतै कट्नु लागिसक्यो क्या, यति अग्लो भइसक्यो यो। अर्को यहाँ सानो छ अर्को फेरि, यो चाहिँ म आफैले लिएर गाडिदिएको, बहुत ठुलो भइसकेको छ। यो पाते फुल हो, यो पनि रमाइलो राम्रो देखिन्छ। अनि अब चाहिँ हाम्रो कफीहरू पाक्नु सुरु भइसकेको छ, छट्ट लाएर अब कफी टिप्दिउँ होइन। पाकेको कफीहरू चाहिँ टिप्नुपर्छ, नभए यो कफीहरू पनि चराहरूले खाने है, के के गर्ने गर्छ कि त्यस्तै छ। कफीलाई चट्टमा टिप्दैछु अहिले चाहिँ, अब टिप्नु पऱ्यो नि होइन, पाकेको चिजहरू नटिपी हुँदैन, टिप्नुपर्छ, बनाउनु पर्छ। अनि चटसँगले जाडोमा कफी खानु यस्तो मजा हुन्छ, तातो हुन्छ गाइस। त्यसैले यसो मेहनत त गर्नु पऱ्यो होइन, मेहनत नगरे कसले गर। अहिले चाहिँ म यसो कफी टिप्दैछु होइन, अलिक ढिलो ढिलो हुँदो रहेछ अब, एउटाहरूले भिडियो गर्दा एउटाहरूले कफी टिप्दा। गाइस यस्तै छ है गाउँघरकोतिर।
गाइस सो म चाहिँ अब घाँस काट्दैछु चटसँग होइन, नामो दोहोरी यतातिर छ। अहिले चाहिँ हामी तल पुच्छरको कपडेमा हल्का कामहरू गरिरहेको छौँ कि के कस्तो छ भन्ने कुरो चाहिँ होइन भिडियोमा चटसँग आउनेछ। अब बिहानको काम कुरोहरू के कस्तो भयो भन्ने कुरोहरू तपाईँहरूलाई मैले सरर देखाइसकेको छु। अब भने हामी बाउ छोरा चाहिँ अब कपडेतिर जाँदैछु, बुवा अगाडि जानु भइसक्यो, म चाहिँ पछाडि होइन। आज लङ टाइम भयो नि त भिडियो नल्याएको, चटसँगले आज चाहिँ भिडियो गरिदिउँ जस्तो लाग्यो क्या। सो केरा बगानहरू छन् तर सबै अर्काको। अनि यो चाहिँ हाम्रो दाजुहरूको खेतहरू है, केरा धानबारी यस्तो भइसकेको छ। सो अहिले चाहिँ हामी जाँदैछौँ अनि कपरेटीमा हाम्रो के काम कस्तो काम चलिरहेको छ भनेको चाहिँ सो भिडियोमा आउनेछ, हेर्दै गर्नु होला गाइस है त। ल चटसँगले अहिले चाहिँ हामी हाम्रो दाजु घर आइसकेका छौँ होइन। हेलो अतित, के छ यार? ए चल्या छैन अरे भतिज यार। ओ
खुट्टा भाँचियो।
चलाउनु पर्ने हो यार। घाँस लाने हो नि, ठिक छ। आज भिडियो स्टार्ट गरिदिएको नि यार, तपाईँ के बोल्नु चाहनुहुन्छ?
के भन्नु, केही छैन, केही छैन त के बोल्नु,
ए भतिज एक दुई शब्द जाओस् त ल, फेरि नबोल्दिने।
अल्छी लागिरहेछ। अब घाँस काट्नु जानुपर्ने, अब के काटेर ल्याउनु हो, घाँस त जङ्गलभरि छ भन्दैछ।
गाइस हाम्रो मेन ड्युटी भनेको चाहिँ यस्तै हुन्छ क्या, नाम्लो दोहोरी बोक्ने हो होइन भतिज?
हजुर हजुर।
यो चाहिँ हाम्रो रेगुलर ड्युटी हो क्या, हाम्रो अफिस हो, यसलाई चाहिँ अफिस मान्नुपर्छ। अनि घाँसबाट आएपछि फेरि यस्तो हुन्छ, उपर खुटी लाएर चट्ट बसिदिने।
भतिज यही हो होइन, कहाँ कहाँ यही हो, उस्तै छ है हाम्रो हालचाल चाहिँ गाइस। है त अब फेरि हामी भेट्नुपर्छ एकछिनमा। गाइस यो चाहिँ हाम्रो मेवाको फुल है, दामी पो देख्दो रहेछ त यार। यो चाहिँ भाले मेवा क्या। हाम्रो यो गाउँमा चाहिँ के हो यार, पोथी मेवा जिन्दगीमा हुँदै उपलब्ध हुँदैन क्या। 4-5 झ्याङ रोपिसक्यो है, भाले मेवा मात्रै हुन्छ, यसरी भाले फर्किन्छ यार। यो भाले मेवा चाहिँ फेरि फल्दैन क्या गाइस, त्यस्तो छ। पोथी मेवा चाहिँ झ्याप्पै फल्छ, अर्को झ्याङ पनि भाले नै। अदुवाबारी अहिले चाहिँ म यो दाजुहरूको घरमा देखाइरहेको छु, दाजुहरूको अदुवाबारी भयो गोठ। गाइस अहिले भने चाहिँ यो चाहिँ हाम्रो अदुवा रहेको छ, हामी युवा सङ्घले गरेको परिश्रम हो। अदुवा चाहिँ होइन रोग लाग्थ्यो हो यसपालि यार, राम्रै थियो अदुवाको झ्याङ चाहिँ। यहाँ हेर्नु न कता कति यहाँ पातहरू पहेँलेर रोग लाग्न थालेको छ यार। यो रोग लागेपछि चाहिँ फेरि झ्याप्पै लाग्नु पनि सक्छ क्या गाइस। यहाँ चाहिँ हल्का हल्का पहिँदैछ होइन, झ्याप्पै लाग्यो भने चाहिँ खत्तम हुन्छ है। नभए अदुवा चाहिँ यसपालि ठिकै भएको छ। यो कुहिन्छ भन्ने सम्भावना भइरहेको छ कि, पहेँलो पहेँलो हुन थालेको छ यार। त्यसपालि धेरै ठाउँका पहेँलो पहेँलो भएको छ कता कतै, झ्याप्पै कुहिदियो भने त यार बर्बाद भइन्छ यार गाइस। यसपालि चाहिँ धेरै ठाउँ यसपालि चाहिँ अदुवालाई रोग लागेको छ क्या। मासतिर माथि झिरिप्पै कुहिएको छ यार। त्यो सवालमा त हाम्रो ठिकै छ भन्नु पनि पर्छ, तर पनि यहाँ सुरु स्टार्ट हुँदैछ क्या, यो फेरि झ्याप्पै लाग्न सक्छ गाइस। यो चाहिँ हामीले हाम्रै गाउँमा रोपेको अदुवा भयो गाइस। सो यतिको भइसकेको छ। सो भने म कल्पटीतिर जाँदैछु गाइस, भिडियो हेर्दै गर्नु होला। सो गाउँ अहिले चाहिँ म कल्पटी आइसकेको छु होइन, हामीले फेरि यहाँ स्टार्ट गर्दैछु। यो चाहिँ माथिल्लोपट्टिको एरिया भयो भने हामीले तल्लोपट्टि चाहिँ क्लियर गरिसकेको छु। अनि यो चाहिँ हाम्रो रिठाको बोट, रिठाहरू हामीले रोपेको छौँ क्या, यसरी यत्रो झ्याङ भइसकेको छ। यहाँ एक बोट भयो, यता यता पनि छ दुई तिनवटा बोट। अनि यो घारीभित्रहरू पनि छ क्या बोटहरू चाहिँ, अहिले पुरै घारी छ होइन। त्यसैले यहाँ नाङ्गो यहाँ पुरै बनाउनु पर्ने छ है गाइस। अर्को बोट यहाँ रहेको छ, अर्को बोट उहाँ छ, उहाँ छ, उहाँ छ होइन, त्यसरी छ। तलतिर जाँदैछु गाइस होइन। अनि म अस्ति नै एकदम म बिमारी भएको थिएँ नि, बिमारी चाहिँ के कारणले भएको थियो भन्ने कुरो चाहिँ गाइस तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। अस्ति नै क्या यो चाहिँ हाम्रो एकदम यहाँ चाहिँ अप्ठ्यारो छ नि त होइन, घाँस बोकेर हिँड्दा यहाँ कुलो नाग्नु अप्ठ्यारो हुन्थ्यो। अनि यो मुढा चाहिँ होइन काँचै हामीले ढालेको। अनि यो मुढा बोक्दाखेरि क्या, यो मुढा बोक्दाखेरि यो ढुङ्गा यहाँ त माथि थियो, अहिले झरेछ। यहाँ झ्याप्पै म परेँ क्या यो मुढाले। अनि यहाँ बोकेर झ्याप्पै यहाँ पसेर घ्याच्चा भएको थियो। अनि त्यतिखेर चाहिँ पुरा बेसी वेट मलाई परेको कारणले गर्दा अनि गानो चलेछ क्या। अनि पुरा झरी पनि परेको थियो, पानी पनि परेको थियो। अनि गानो चलेछ, अनि चिसो लागेको क्या, चिसो लागेको कारणले गर्दाखेरि चाहिँ अनि म पुरा त्यसले गर्दाखेरि बिमार भएर यार खोकी, अनि त्यहाँबाट झ्याप्पै खोकी लाग्थ्यो, त्यहाँबाट त्यस्तै है फेरि असार थियो। अब बिमार भए पनि बस्ने कुरो थिएन त्यतिखेर। अनि बिमार भए पनि फेरि असारमा यार आली लगायो गोरु जोत त्यस्तै होइन, त्यस्तै अनि झ्याप्पै बिमार भएर अनि अहिले यस्तो स्लिम भइएछ क्या गाइस। योभन्दा अगाडि अलिक घटाघट थियो होइन, अहिले त पुरा स्लिम भइदिएछ यार। त्यो घटना चाहिँ यो है गाइस, किनभने अहिले धेरै सहज भएको छ हामीलाई हिँड्नको लागि। पहिला यस्तो अप्ठ्यारो थियो कि अब भने गाइस हामी तल कबड्डी आउँदैछौँ, तपाईँहरूलाई त्यहाँको रहनसहन देखाउनेछु गाइस, भिडियो हेर्दै गर्नु होला है त। ल गाइस यता सबै हाम्रो कबड्डीहरू हो। यता रिठाको झ्याङ धेरै नै छ होइन रोपेको। यतातिर जाँदैछौँ। यहाँहरू बुवा चाहिँ अगाडि नै यहाँ खन्दै हुनुहुँदो रहेछ। यहाँहरू गाइस यहाँ हर्दी रोपेको यस्तो भएको छ, घारीले गर्दाखेरि यस्तै भएको छ। उहाँ तल पनि रोपेको छ हर्दी, त्यहाँको चाहिँ राम्रो छ। अनि यहाँ सब क्लिन गर्दैछौँ हामीले सब। यहाँ यस्तो घारी थियो कि अहिले फाँडेर क्लिन छ। अनि आज काम चाहिँ यहाँ घाँसको बिरुवा रोप्नुपर्ने हुन्छ। हाम्रो बुवाले चाहिँ यहाँ खन्दै हुनुहुन्छ। हाम्रो बुवाले चाहिँ के को लागि खन्नु भयो बुवा? के छर्ने हौ? यहाँ चाहिँ साग छर्नु हुने अरे, हाम्रो बुवाले खन्दै हुनुहुन्छ। अनि यो चाहिँ रिठाको झ्याङ भयो गाइस। रिठाको झ्याङ चाहिँ यता यता छ क्या, यता यता सबैतिर छ रिठाको झ्याङहरू चाहिँ। अब घाँस रोप्नु पर्ने हुन्छ गाइज। कति रिठाको झ्याङहरू चाहिँ उम्रेको छैन होइन, कतिहरू चाहिँ अब त्यस्तै छ। उहाँ छ एक झ्याङ, ऊ यहाँ छ, यो पनि हो, अनि ऊ यहाँनिर छ, ऊ त्यहाँ छ, ऊ माथि छ, त्यसरी छ। यति घारे थियो कि यो सब हामी बुवा म भएर क्लिन हालिसकेको छ। अब चाहिँ म गाइज घाँसको बिरुवा रोप्नुपर्ने हुन्छ। यहाँ गोजी मिलाएको छु, यो हो मेन्दोला भन्छ क्या, मेन्दोला घाँस रोप्नु लागिरहेको छ अब चाहिँ गाइज। सो भिडियो हेर्दै गर्नु होला। अनि मेन्दोला घाँसहरू भ्याएर चाहिँ फेरि हामी माथि अघि मैले देखाएको थिएँ नि, हौ त्यहाँ फेरि हामी फाँड जानुपर्ने हुन्छ गाइज। त्यही हो त ल सर सल्लाह। सो यो कुनै पनि हामीले यहाँ घाँसको बिरुवा रोपेको छैन, यता देखेको सबै ब्याकग्राउन्ड सब रोप्नुपर्ने छ। यो त अगाडि यो मुढादेखि उतापट्टि चाहिँ हामी रोपेका छौँ घाँसको बिरुवाहरू। अब रोप्नुपर्ने चाहिँ यो एरियाहरू हो, हामी सब भ्याउने छ गाइस। ल let's see go
guys. भारी चाहिँ रेडी भइसक्यो, उता बुवाको, उता मेरो बुवा त्यहाँ खुट्टा धुनु हुँदैछ।
सो अब चाहिँ हामी घरतिर लाग्नेछौँ, घाँसको बिरुवाहरू सब रोपिगयौँ। अनि भारी पुऱ्याउनु चाहिँ घर जानुपर्ने हुन्छ होइन। सो अब हामी घरमा भेटौँ गाइस।